मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, यो अर्को बेलायतको नर्सिङको विषय के थियो भन्दाखेरि यो चाहिँ जब हामीले इजरायलको केयर गिभरको काम गऱ्यौँ, काम गरिसकेपछि यो G2G प्रणाली जुनबाट हामीले काम गऱ्यौँ इजरायलको, त्यो विषयमा उहाँहरूले प्रभावित भएर हामीसँग चाहिँ इन्फर्मल्ली अलिकति एप्रोच गर्नुभयो। गरिसकेपछि मसँग दुई चरणमा कुराकानी भइसकेपछि इन्फर्मल्ली कुरा भएपछि ठिक छ, त्यस्तो हो भने हामी चाहिँ तयार छौँ, किनभने हाम्रा मान्छेहरू चाहिँ जान पाउँछन् भने त्यसमा समस्या छैन भन्ने हिसाबले हामीले चाहिँ कुरा गरिसकेपछि उहाँहरूले करिब करिब यो कोभिड पछि करिब 1 लाख चाहिँ ग्याप भएको भन्ने उहाँहरूले चाहिँ भन्नुभयो। 1 लाख नर्सहरू चाहिँ ग्याप भएको भन्ने चाहिँ नि आइडेन्टिफाई गरिसकेपछि फिलिपिन्स अनि इन्डिया र नेपालबाट लाने भन्ने हिसाबले उहाँहरूले चाहिँ तय गरेर अनि त्यस पछाडि हामी इन्फर्मल्ली बस्यौँ। इन्फर्मल्ली बसिसकेपछि अहिले चाहिँ अब फर्मल्ली पठाउनु छ, अब त्यसको लेबर अग्रिमेन्ट पनि गर्नुपर्छ। त्यस पछाडि अनि विभिन्न चाहिँ नि अब निर्देशिका पनि बनाएर जानुपर्ने हुन्छ। त्यसैले अब फास्ट ट्र्याकमा जाउँ भन्दा हिजो मात्रै पनि हामी यही विषयमा छलफल गरेका थियौँ। उहाँहरूले के भन्नुभएको छ भन्दा हामी टेक्निकल सपोर्ट पनि गर्छौँ, त्यसमा यहाँका स्टाफ नर्सहरूलाई हामी लान्छौँ। अब न्यूनतम करिब करिब चाहिँ नि 24,000 पाउन्ड स्टर्लिङ चाहिँ हुने भनेको छ वार्षिक। वार्षिक भनेको करिब करिब 44-45 लाख हो वार्षिक। एकदम राम्रो अपर्च्युनिटी पनि हो नर्सहरूको लागि। र उहाँहरूले चाहिँ बढीमा 10,000सम्म हामी लान्छौँ अहिलेलाई भन्ने खालको, तर सुरुवाती चरणमा चाहिँ अब 500बाट सुरु गर्छौँ हामी, तपाईँहरूको त्यो छनौट हेरेर मात्रै हामी बढाउँदै जान्छौँ भन्ने हिसाबले उहाँहरूले अगाडि बढाउनु भएको छ कुरा। र।